मैले त्यसरी दोष पनि दिन खोजेको होइन, मैले त्यही कतिजना हुन्छ प्लिज मलाई देखाइदिनु होला।
तपाईँको क्लिप म काटेर अहिले देखाइदिन्छु, रमाइलो सोमा एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि।
हुन्छ हुन्छ, स्योर स्योर हुन्छ, मलाई पनि थाहा छ मैले बोलेको कुरा, हामीलाई पनि गाली आउँछ, त्यो चिजको त हामीलाई पनि गाली आउँछ, तर अब अरूले गर्यो हामीलाई गाली आयो भनेर हामी त्यो कुरामा उहाँहरूलाई गाली गर्दै जाने कुरा त हुँदैन नि त।
हो, त्यो बारेमा
ओके, त्यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ, सुरुमै म त्यही नै भन्छु, किनकि कतिजनालाई चाहिँ अडियन्सलाई चाहिँ म भन्दिनँ, किनकि हामी एउटै नै देखिन्छौँ, झुक्किन्छौँ भन्नुहुन्छ, अनि अडियन्सले दिनुभएको त्यो ताली गाली चाहिँ हामी नराम्रो मान्दैनौँ, किनकि उहाँ साँच्चीकै नै झुक्किनु भएको। तर यहाँ कतिजना पत्रकारहरूले चाहिँ सायद त्यो सबै इन्टरभ्यू हेर्नुभएको भए चाहिँ प्रिन्सी रोकी हो कि प्रिज्मा रोकी हो भन्ने कुरा छर्लङ्ग थियो, किनकि सुरुमै हजुरले हामीलाई इन्ट्रोड्युस गराउँदै प्रिज्मा प्रिन्सी भन्नुभएको थियो। अनि सायद सबै मजाले हेर्नुभएको भए चाहिँ सायद कतिजना अन्जानमा भयो भने कतिजनाले चाहिँ जानी जानी नै टाइटलको लागि राखिदिनु भयो कि त्यो चिज। अनि प्रिन्सी रोकी थिए, त्यो पनि प्रिन्सीले मलाई यो मान्छे भनेर उसले मान्छे पनि पोइन्ट गरेको थिइनँ, न यो यति वर्ष लाइक यति समय अगाडिको मेरो सम्बन्धको भन्ने पनि भनेको थिइनँ। हामी फ्लोमा कुरा गर्दा गर्दै प्रिन्सी अलिकति भावुक भएर रोकी थिए। यो कुरामा चाहिँ अलिकति प्रिज्मा प्रिन्सी रोए पनि प्रिज्मा रोए भनेर म रोएको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो, किनकि हामी दुईजनाको पहिला पनि प्रेम चर्चा आएको थियो, विवाहको मिति तोकिएको थियो, अनि त्यस पछाडि लगतै हाम्रो भर्खरै ब्रेकअपको पनि न्युजहरू आइरहेको थियो। त्यसै लगतैमा ठ्याक्कै एउटा टाइटल पाउनु भयो जस्तो लाग्यो कि प्रिन्सी रोए ल प्रिन्सी रोए पनि प्रिज्मा, ल प्रिन्सी रोए पनि प्रिज्मै रोए जस्तै नै भयो टाइपको गरिदिनु भयो र प्रिज्मा चाहिँ सागर लम्सालले छोडेको भएर चाहिँ प्रिज्मा भावुक भइन् भनेर राखिदिनु भयो। त्यसको लागि चाहिँ सागर सरले पनि धेरै नै गाली खानुभयो, धेरै नै गाली खानुभयो। त्यसको लागि चाहिँ म सागर सर र सागर सरलाई सागर सरको वेलविसरहरूलाई एकदमै मनैदेखि सरी भन्न चाहन्छु, किनकि एक त पहिला सुरुमा हामी दुईजना सम्बन्धमै थिएनौँ, जुन कुरा हामी दुईजनाले पनि कहिले पनि एक्सेप्ट गरेनौँ त्यो चिज, जहिले त्यो चिजलाई चाहिँ हामीले दर्शकको माया भनेर स्वीकारेको थियौँ। अनि त्यसपछि अब त्यस पछाडि फेरि विवाहको कुरा आयो, ब्रेकअपको कुरा आयो, अनि ठ्याक्कै यो कोइन्सिडेन्ट भइदियो, ठ्याक्कै रुनु पनि त्यही टाइममा, अनि उहाँले चाहिँ अलिकति बढी गाली खानुभयो, त्यही भएर धेरै सरी भन्न चाहन्छु उहाँलाई, त्यसो नगरिदिनु होला, किनकि उहाँ पनि बिहे गर्नुपर्छ, उहाँले पनि होइन अरूको घरको छोरी लिएर आउनुपर्छ, उहाँलाई त 13 वर्ष 14 वर्ष उहाँ यही मिडिया फिल्डमा हुनुहुन्छ, उहाँले त यो कुरा सजिलै ट्याकल गर्न सक्नुहुन्छ, तर अरू कुनै घरको छोरीले अलिकति यो चिज नराम्रो लाग्न सक्छ। त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको थियो। एउटा दर्शकले कुनै पनि जोडी रुचाइदिए पछाडि बिहे हुनुपर्छ, कति राम्रो जोडी बिहे गर्नु है भनेर भन्नु चाहिँ त्यो चिजलाई चाहिँ कहिले नै गलत भन्न मिल्दैन, किनकि त्यो चिज चाहिँ माया भनेर जहिले पनि लिन पर्छ। तर ब्रेकअपको न्युजहरू बनाइदिँदा अनि रोएको चिजहरूमा उहाँलाई गाली जाँदाखेरि चाहिँ अलिकति भोलि उहाँले बिहे गरिसके पछाडि चाहिँ त्यो चिजहरू चाहिँ आएर उहाँहरूको घरमा अलिकति पनि त्यो चिजले चाहिँ फाटो नआओस् उहाँहरूको सम्बन्धमा। त्यही भएर अलिकति यस्तो न्युज बनाइदिनु भन्दा अगाडि चाहिँ अलिकति भए पनि सोचिदिनु होला, उहाँले पनि बिहे गर्नुपर्छ र मैले पनि गर्नुपर्छ, भोलि यो चिजले गर्दाखेरि चाहिँ हामी दुवैजनाको आफ्नो पर्सनल लाइफमा चाहिँ अलिकति पनि एफेक्ट नपरोस् भन्न चाहन्छु।
त्यसैमा मेरो थप क्वेसन है, सँगै अगाडिको अन्तर्वार्तामा पनि जस्तो तपाईँहरू एक हिसाबले हेर्ने हो भनेदेखि मिडियामा इन्टरभ्यू दिनुहुन्छ, त्यसपछि अनि जस्तो तपाईँहरूको प्रेमको चर्चाहरू चल्छ, विभिन्न हुन्छ, अन्तिममा ब्रेकअपको कुराहरू पनि आउँछ, अन्तिममा तपाईँको सबै आरोप चाहिँ मिडियाकर्मीलाई दिइन्छ कि होइन? मिडियाकर्मी र कलाकार र पत्रकारको सम्बन्ध चाहिँ नङ मासुको सम्बन्ध हुन्छ भन्छ। म्याक्सिमम् चाहिँ तपाईँहरूको अन्तर्वार्तामा जस्तो रमाइलो छ कि अन्तर्वार्तामा पनि तपाईँहरूले मिडियालाई एकदम बढी दोष दिनुभएको छ कि म्याक्सिमम् सुन्यो हो भनेदेखि त्योभन्दा धेरै त तपाईँहरूको युट्युबमा जुन टाइटलभन्दा धेरै त तपाईँको टिकटकमा क्लिप काटेर टिकटकबाट चाहिँ एकदम धेरै तपाईँहरूलाई चाहिँ आएको छ। त्यो बारेमा चाहिँ किन बोल्नुहुन्न कि तपाईँहरू मिडियालाई यति धेरै भन्नुभएको छ नि होइन? त्यो कुरा चाहिँ मलाई चित्त बुझिएको छैन कि किनभनेदेखि कुनै कुनै कुराहरू भयो केही भयो, अहिले
यस्तो होइन हामीले
ओके, उसको प्रश्न हो, तपाईँहरूले आफ्नो रिलेसनलाई चाहिँ किन मिडियालाई दोष दिनुभयो?
म्याक्सिमम् कलाकारहरूको चाहिँ दोष दिने कि तपाईँहरूको प्रेम होइन, तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन, तपाईँहरूकै सबै कुरा हुन्छ, अन्तिममा दोष चाहिँ अनि मिडियालाई हुन्छ।
ओके, नै मैले मिडियालाई भन्दा पनि ओके हजुर
किन मिडियालाई दोष दिनुहुन्छ त?
अहिले पनि तपाईँले मिडियालाई नि मेन्सन गर्नुभयो होइन, त्यो बारेमा चाहिँ एकदम क्लियरली, किनभनेदेखि अहिलेको म्याक्सिमम् धेरै होइन, मलाई यो चित्त अगाडिदेखि नबुझेको कुरा होइन, कुनै पनि व्यक्तिले कुनै चर्चाहरू हुन्छ नि, जहिले पनि म्याक्सिमम् चाहिँ कलाकारले पत्रकारलाई नि दोष दिइरहेको हुन्छ कि पत्रकारले यस्तो लेख्दियो त्यस्तो लेख्दियो।
ओके ल अब म भन्छु है सर, हुन्छ हुन्छ ओके
त्योभन्दा धेरै त तपाईँको जस्तो पुरानो पुरानो इन्टरभ्यूको क्लिपहरू टिकटकमै राखेर यहाँनिर कलाकारलाई बदनाम गराइएको छ। त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न?
ओके, अब के बोल्नुहुन्छ त यसबारेमा तपाईँ?
ल ओके, यो चाहिँ कस्तो भयो भने मैले त्यसरी दोष पनि दिन खोजेको होइन, मैले त्यही कतिजना हुन्छ प्लिज मलाई देखाइदिनु होला।
यसबारेमा चाहिँ तपाईँहरूको आवाज चाहियो। तपाईँको क्लिप म काटेर अहिले देखाइदिन्छु रमाइलो सोमा एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि।
हुन्छ हुन्छ, स्योर स्योर हुन्छ, मलाई पनि थाहा छ मैले बोलेको कुरा। जस्तै के भयो भने मैले यो कुरामा चाहिँ मैले अघि पनि भने कतिजनाले चाहिँ अन्जानीमा भयो भने कतिजना चाहिँ जानी जानी भयो कि यो चिज चाहिँ। अनि प्रिन्सी रोको भन्ने कुरा त्यहाँ क्लियर छ होइन। मैले यो विषयमा मात्र भनेको, मैले प्रेम चर्चा भयो भनेर मैले कहिले पनि मिडियालाई दोष दिएको छैन, मैले त कहिले पनि दिएको छैन।
नै मिडियाले लेखिदियो तब तपाईँले भन्नुभएको छ नि होइन, तर त्योभन्दा धेरै त तपाईँहरूको जुन क्लिपहरू काटेर टिकटकमा झन् धेरै बदनाम भएको छ नि, टिकटकमै धेरै।
मैले यहाँनिर टाइटलको कुरा गरिरहेको थिएँ, त्यही मैले यो टाइटलको कुराले गर्दा चाहिँ मैले यता मिडियातिर गएँ कि, किनकि मिडियामा जुन त्यो टाइटल आउँछ मैले त्यसको लागि चाहिँ कुरा गरेको। कतिले अन्जानीमा प्रिन्सीलाई चाहिँ प्रिज्मा भनेर झुक्किनु भयो, कतिले चाहिँ झुक्किएको भन्ने थाहा पाइ थाहा पाइ पनि त्यो टाइटलको लागि भए पनि राखिदिनु भयो कि, मैले त्यसको लागि कुरा गरेको। अब मैले टिकटकमा हजुरहरू मिडिया हो, हाम्रो मिडिया त हजुरहरू हो त, मैले मिडियाको कुरा आउँदा हजुरहरूलाई भन्ने हो। अब मैले टिकटकको लागि कतिजनालाई भन्ने, मैले टिकटकमा नराम्रो क्याप्सन राखेर गर्नेलाई कतिजनालाई कमेन्ट गर्ने ल भन्नु, एकजनालाई कमेन्ट गर्यो भने त्यही मेरो लागि मेरो क्यारेक्टरमा कुरा आउँछ, मेरो क्यारेक्टरमा सललल मेरो कमेन्टमै आउँछ। मैले कतिजनाले यो चिजको स्पष्टीकरण दिँदै जाने त्यो त सम्भव हुँदैन। म एउटा आर्टिस्ट भएपछि मेरो व्यथा सुन्ने, मेरो कथा सुन्ने मिडिया हो होइन। मैले त्यही भएर नै मिडियालाई मैले त्यसरी दोष पनि दिएन, मैले टाइटलको कुरामा चाहिँ मैले मिडियाले चाहिँ यसरी नलेखिदिनु होला मात्र भन्न खोजे हो।
मिडियाहरूले भन्नुभएको हिसाबले, किनभनेदेखि त्यो बारेमा त मैले न्युज बनाएको छैन, तर पनि समग्र हामी कलाकार र पत्रकारको तपाईँहरूको जुन कुरा जस्तो छलछलको हामी आज प्रेस मिटमा छौँ, यसको हामी न्युज बनाउन आएको छौँ होइन, त्यसको हामी सर गएर न्युज लेख्छौँ, भिडियो बनाउँछौँ होइन। तर त्यही पत्रकारहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूको प्रेम चर्चा हुन्छ, अन्तिममा आएर चाहिँ तपाईँको मिडियाकर्मीलाई दोष दिनुहुन्छ होइन, त्यो चाहिँ मलाई चित्त नबुझेको।
होइन, जस्तै प्रिज्माले भने, हजुर, जस्तै प्रिज्माले भने कतिजना सबैजनाले भन्दिनँ, उसले सुरुमै भनेकी थिए सबैजनालाई भन्दिनँ, तर सबैजना मध्ये केहीले भनेर भनेकी थिए।
तपाईँले पनि बोल्नुहोस् न, क्लियरली भनेको छ।
हामीले सायद उसले हरू लगाएर चाहिँ हजुरलाई धेरैजना भने जस्तो लाग्यो होला।
नत्र भए पनि त व्यक्तिको नाम लिइदिनु नि त।
10जनामा 2जना भयो भने नि हरू नै हुन्छ।
तपाईँहरूको न्युज चाहिँ कसले त्यस्तो लेखिदियो होइन, जुन चाहिँ तपाईँहरूलाई चित्त बुझेन, त्यो व्यक्तिको नाम त तपाईँहरूले भन्न सक्नु पर्यो नि त। किनभनेदेखि कलाकार भनेको त स्पष्ट वक्ता पनि हो नि, त्यो भएको हिसाबले गर्दाखेरि के जसले लेख्यो त्यो मान्छेलाई भन्नुहोस् न, मिडियालाई किन होइन?
हजुर, हामीले पर्सनल्ली उहाँलाई त भनेको नै छौँ।
होइन, तर मिडियामा पनि भन्नु त पर्यो नि त, अरू मिडियाकर्मीलाई दोष त दिनु भएन नि त। सबै जस्तो कुनै टिकटकमा पनि तपाईँहरू कति धेरै क्रिएटर हुनुहुन्छ होइन, त्यो टिकटकर मध्येमा कसैले नराम्रो काम गर्छ होइन, ती मान्छेलाई चाहिँ गाली गर्ने हो नि, तर टिकटकरहरू सबैलाई चाहिँ भन्ने होइन नि त।
हजुर,
त्यो चाहिँ मैले हो त्यो बारेमा चाहिँ
त्यो त हामीलाई पनि गाली आउँछ, त्यो चिजको त हामीलाई पनि गाली आउँछ, तर अब अरूले गर्यो हामीलाई गाली आयो भनेर हामी त्यो कुरामा उहाँहरूलाई गाली गर्दै जाने कुरा त हुँदैन नि त। त्यस्तै नै हो यहाँ पनि। मैले सबैजना मिडियाकर्मीलाई यदि हजुरहरूलाई लाग्यो भने हृदयदेखि नै सरी भन्न चाहन्छु, त्यसको लागि माफ माग्न चाहन्छु। मैले सबैजना मिडियाकर्मी भनेको होइन, हाम्रो अर्जुन सरले भने जस्तो मिडिया र कलाकार त नङ र मासुको सम्बन्ध हो, हजुरहरू बिना हामी केही पनि नै होइन। आज हामीले प्रेस मिट राख्दा हजुरहरू नआइदिनु भएको भए सायद यो सबै केही पनि हुँदैन थियो। हामीलाई हजुरहरू नै चाहिन्छ। त्यही भएर मैले सबैजना मिडियाकर्मीलाई भन्न खोजेको चाहिँ होइन, मैले केहीलाई भन्न खोजेको। सो सरी हजुरलाई चाहिँ अलिक बढी लागेछ, त्यही भएर सो सरी त्यसको लागि।
नै मलाई लागे होइन, यो चाहिँ सबै कसैले बोल्नु नभए हो, तर सबैजनालाई यो कुरा चाहिँ परेको छ होइन। म्याक्सिमम् धेरै हामीले न्युजहरू देखिरहँदाखेरि, कलाकारको इन्टरभ्यूहरू सुनिरहँदाखेरि, हेरिरहँदाखेरि म्याक्सिमम् पत्रकारले यस्तो लेखिदियो। कुनै पनि कुराहरू जस्तो मैले बुझेअनुसार चाहिँ कुनै पनि व्यक्तिले जुन काम गरिरहेको हुन्छ उसको सफलताको पछाडि पनि उसकै हात हुन्छ र असफलताको पछि पनि त्यही कलाकारकै हात हुन्छ, व्यक्तिकै हिसाबमा चाहिँ हुन्छ होला।
होइन, जस्तै यो कुरामा चाहिँ हुन्छ, यो कुरामा चाहिँ के भयो भने नि सर, हामीलाई मिडियाप्रति नराम्रो होइन कि, हामी कहिले पनि मिडियाप्रति नराम्रो छैनौँ, तर कस्तो हुन्छ भने यहाँ चाहिँ टाइटलको लागि हामीले एकचोटि हामी धेरैचोटि कन्ट्रोभर्सीमा परेको छौँ यो टाइटलको कारणले। अनि जुन चिज बोलेकै होइन त्यो चिजलाई पनि टाइटलमा राखिदिनुहुन्छ, भित्र केही हुँदैन। हामीले पर्सनल्ली फोन गरेर सर यसरी राखिदिनु भएको रहेछ टाइटलमा, जुन कुरा हामीले भित्र बोलेकै छैनौँ भन्दाखेरि तपाईँहरूले बोल्नु भएको छ भन्नु हुन्छ, मलाई त्यो क्लिप काटेर पठाइदिनु कहाँ बोलेको छ, यदि बोलेको रहेछ भने हामी हजुरलाई केही पनि भन्दैनौँ भनेर भन्दाखेरि उहाँले ल नानी एकदमै रिसाएर ल नानी 5 मिनटमा कि त भिडियो नै जान्छ कि त टाइटलै चेन्ज हुन्छ भन्नुभएको छ। त्यही भएर पनि यो टाइटलको कुराले चाहिँ मैले मिडियालाई यसरी नलेखिदिनु भनेको हो, दोष पनि दिएको होइन। मैले मेरो प्रेम चर्चा आयो, मेरो विवाहको मिति तोकियो, मेरो ब्रेकअपको भयो, मैले कतै पनि स्पष्टीकरण दिँदै हिँडेकै छैन कि यो कुराको लागि होइन, कहिले पनि
अब चाहिँ
ओके, मलाई चाहिँ
दिएको छैन।
यसमै छ अझै मेरो होइन थप, जस्तो अब अन्तिममा होइन, मेरो अन्तिम अन्तिम क्वेसन हो, जस्तो अब यो विवादको कुराहरू एकदम धेरै चलिरहेको हुन्छ नि त होइन, टिकटकमा पनि त्यही किसिमले तपाईँको चाहिँ क्लिप काटेर मिडियाभन्दा धेरै त अहिले त तपाईँको टिकटकमा एकदम धेरै मान्छेको बेइज्जत गरिदिन्छ, तपाईँहरू पनि कसैको छोरी चेली हो होइन, त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूले पनि हामीले पनि सर्व हेर्दाखेरि प्रेमी प्रिन्साको भिडियोहरूमा अथवा अरू कसैको भिडियोमा त्यो क्लिपमा हेऱ्यो भनेदेखि कमेन्ट हेर्न लायक हुँदैन कि होइन, त्यो हुँदाखेरि त्यो क्लिप काट्ने जति पनि टिकटकमा जुन विकृति छ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर। यो चिज चाहिँ कस्तो भयो भने हामीले रोकेर पनि रोक्न नसक्ने कुरा हो यो चाहिँ।
तर मिडियामा त तपाईँको एउटा टाइटल आउँदाखेरि तपाईँहरू आवाज उठाउन सक्नुहुन्छ भनेदेखि टिकटकमा भएको कुरामा त आवाज उठाउनु पर्यो नि त।
अनि हामीले त हरेक इन्टरभ्यूमा पनि विकृतिको बारेमा, टिकटकमा फैलिएको विकृतिको बारेमा हामीले पनि बोलि नै रहेको छ, हरेक इन्टरभ्यूमा हामीले
हरेकमा बोलेको छौँ, हजुरले हेर्नुभएको छ
अहिले
बोलिरहेको हुन्छ।
भने।
पनि यो प्लेटफर्ममा पनि बोलिदिनुहोस् न भन्ने चाहिँ हो कि मेरो
ओके, टिकटकमा पनि नेगेटिभिटीको हुन्छ, स्योर हजुरले भन्नुभयो, हामी स्योर यो बारेमा पनि हामी भिडियो बनाउने छौँ।
एकदमै।
किनकि यो चिज चाहिँ कस्तो भयो भने हामीले रोक्न चाहेर पनि रोक्न सकिँदैन कि यो टिकटकको कुरामा चाहिँ, किनकि यहाँ हजुर मैले मेरो लागि एउटा नेगेटिभिटी भिडियो आयो, मैले कमेन्ट गरेँ भने त्यहाँनिर हजारौँ आउनुहुन्छ मलाई नै गाली गर्नलाई, कि मैले उहाँलाई पर्सनली मेसेज गर्न पनि मिल्दैन, उहाँले मलाई फलो ब्याक नदिउन्जेलसम्म। त्यही भएर यो टिकटकमा चाहिँ अलिकति कम्युनिकेसन चाहिँ अलिकति पोसिबल नभएर चाहिँ यो चिजहरू रोक्नलाई गाह्रो भएको। कतिजनालाई त हाम्रै कन्ट्रोभर्सी आउँदाखेरि यसरी नराखिदिनु न भन्यो भने त्यही स्क्रिनसट गरेर पनि फेरि टिकटकमा हालिदिनुहुन्छ कि यो चिज हामीले।
त्यो भएर चाहिँ एकदमै, त्यो भएर चाहिँ तपाईँको व्यक्तिगत व्यक्तिलाई भन्दा पनि प्रविधिलाई चाहिँ हामीले जवाफ दिनु पर्यो नि त।